हेलो हेलो नमस्ते, welcome back to my YouTube channel new video. साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामीहरू पनि सन्चै आरामै छौँ। हामीहरू पनि अब बर्थडेको तर्खरतिर खानपिनहरू बनाउनको लागि राखेर रेडी छौँ है त। बुवाको कल आयो फेरि। हेलो हेलो नमस्ते, welcome back to my YouTube channel new video. साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामीहरू पनि सन्चै आरामै छौँ। अब चाहिँ हामीहरू अहिलेको लागि मही मकैको रोटी खाने हो। खाना हुन्छ, म हाल्दछु सधैँ। अनि यहाँनिर दुध ल्याएर आउनुभयो बुवाले, दही पनि ल्याएर आउनुभएको छ। यो चाहिँ बेबीको खाना है त साथीहरू। मैले हिजो नै भिडियो बनाएर राखेकी छु, हिजो बताएको हजुरहरूलाई बेबीको बर्थडे। आज हामी सानो खुसी प्रयास गर्न गइरहेका छौँ। अब खानाहरू सबै रेडी गर्छौँ। आजको भिडियो लामो हुनेछ, सबैजनाले साथ सपोर्ट दिनुहोला है त। यहाँनिर हेर्नुहोस् मेरो नन्दले कस्तो राम्रो डेकोरेसन गर्दै हुनुहुन्छ। आहा आहा, खतरनाक। ए सबै गर्दै जानुभएको छ। उहाँको दोस्ती नै साथी नै आउनु भएको छ। अब पछि फाइनल लुक्स कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। ओके है त साथीहरू, आफ्नो हस्बेन्ड
मेरा हस्बेन्ड मला सङ लगाएको एन्टरटेनमेन्ट।
सुन्नुभयो, इन्टरटेनमेन्ट गर्दै हुनुहुन्छ अरे उहाँको हस्बेन्ड। उहाँलाई फोन लगाएर उहाँको साथी नै है त साथीहरू। अब ढिला नगरौँ, म चाहिँ खानाहरू पकाउनु पऱ्यो। अहिले बेबी सुतेको छ। यहाँनिर हेर्नुहोस्, परदेशी जीवन, छुट्टी मिल्दैन, सोचे जस्तो हुँदैन। आजको दिन पनि मेरो हस्बेन्डलाई हिजो बेलुका 12 बजे आउनुभयो कामदेखि, अनि अहिले चाहिँ कराड भइहाल्नुभयो। कामले एकपटक बसेर खाना खाएर बस्ने पनि फुर्सदै छैन उहाँलाई। के भन्ने, धेरै गाह्रो छ अवस्था है त साथीहरू। यस्तै हो, सबैजनाले साथ सपोर्ट दिनुहोला, बेस्ट विसेस पनि दिनुहोला है त बेबीको लागि। ओके, मेरा हस्बेन्ड मेरी नन्दका फ्यान हुन् साथीहरू। हेर्नुहोस् कस्तो राम्रो बनाउँदै हुनुहुन्छ। म चाहिँ अब रोटी हाल्न जानुभयो है त साथीहरू। फाइनल्ली म चाहिँ रोटी हाल्नु पऱ्यो साथीहरू, ढिला भइसक्यो धेरै नै हामीहरूलाई खाना खानको लागि है त। मेरो हस्बेन्ड गरे मेरो नन्दको फ्यान हुनु पऱ्यो गरे भन्नुभएको। यति राम्रो डेकोरेसन गर्नुहुन्छ मेरो नन्दले। त्यही भएर त हामीहरू हरेक टाइम हरेक फेस्टिभलमा उहाँलाई एकदमै याद गर्छौँ र मिस गर्छौँ। तर परिवारको हिसाबले पनि मिस गर्छौँ आफ्नो फ्यामिलीलाई। तैपनि उहाँ सबै कुराहरूलाई उहाँलाई थाहा हुन्छ कि हामीहरूलाई यति थाहा हुँदैन। त्यही भएर रोटी हाल्नु पऱ्यो। हेर्नुहोस् यहाँनिर पिठो मिचेर राखेको छ है त साथीहरू। ढिला नगरौँ, बेबीलाई अहिले मम्मी खेलाउँदै सुताउनु भएको छ। मैले भर्खर आएँ, नभए मान्दैन नि त साथीहरू, त्यही भएर। अब चाहिँ फाइनल्ली मकैको रोटी मै खाने साथीहरू। यता चाहिँ मेरो नन्दको लागि पास्ता रेडी हुँदैछ, अनि पछि चाहिँ बिरयानी खाने हो है त। छातीमा दुख्न लाग्यो, अझै मासु खाने दिन। अब हस्बेन्डलाई फोन गर्नु पऱ्यो एकपटक, बिहानदेखि फोन भएको छैन है त साथीहरू। हातमै समातेर मकैको रोटी मै
ए पद्मा र पद्मा दुईजना हुन्।
एकदम आनन्द आउँछ साथीहरू।
पद्मा र पद्मा
पछि चाहिँ बिरयानी मासु खानुपर्ने छ नि त, त्यही भएर अहिले हल्का खाना खाएको खान्छ है त साथीहरू।
हो राम्रै
एक दिन हजुरहरू पनि खानु मकैको रोटीसँग है, यति मिठो लाग्छ। हामीहरू त गाउँमा आउँदा खाएको हुनाले होला एकदम मनपर्छ साथीहरू। यता चाहिँ खानाको रेडी भइरहेछ। म चाहिँ यता मिक्सर तरकारी पाकिरहेछ, यता पनिरको तरकारी बनाइरहेको छु मेरो ठुलो नन्दको साथीहरूलाई। अनि यो चाहिँ पनिर, यता मसला सबै रेडी गरिसकेँ। खानाहरू खाएर मम्मीले भाँडाहरू धुनुभयो। कामहरू यस्तै हतार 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 भइरहेछ, ढिलो हुन्छ भनेर लगभग अब ढिलो भइसक्यो। जे भए पनि कामहरू गर्नु पर्यो। हजुरहरूलाई फाइनल देखाउने छु उताको डेकोरेसन कस्तो हुन्छ है त। एकदम राम्रो बनाउनु भएको छ मेरो नन्दले। अब मिक्स तरकारी अनि पनिर पाक्यो, रेडी भयो। अब सेलरोटी हाल्ने अनि पुरी हाल्ने, त्यसपछि बिरयानी अनि मासु बाँकी छ साथीहरू। हेर्नुहोस् यहाँनिर हजुर चिकन मात्र लिने आज। ओके, चिकन खाने हामीहरू आज, मटन नै। एकदमै डेकोरेसन भइरहेछ। म चाहिँ बेबी मसँग आएर खुसी भएछ। यस्तो गर्छु मम्मीसँग, यति गर्छु न होइन बेबी?
ल ल है त साथीहरू, हस्बेन्डको फोन आएको छ, कल गरौँ, एकछिन कुराकानी गरौँ। माई ज्यान, मेरो मुटुको टुक्रा, मेरो जीवन जहाँसम्म बाँचेको छु यहाँका यिनको साथ सपोर्टले बाँचेको छ मामा। अघि नै मैले गरेको थिएँ नि, त्यस्तै गर्छ हेर्नु। आइया, जीवन हो मेरो, मेरो नसा नसा रगत हो यो। कति चाहिँ माया, यिनले मलाई जीवन दिएका हुन्, वरदान दिएका हुन्, नयाँ जीवन। Oh my God मामा। ल ओके गाइस, यस्तै साथीहरू, अब चाहिँ डेकोरेसन पुरा हुन लागेको छ। यस्तै छ, मम्मी बुबा भर्खर मासु लिन जानुभयो चिकन लिनको लागि, अनि हामी आमा छोरा खेल्दैछौँ यहाँनिर। अब बर्थडेको भ्लग चाहिँ भोलि आउँछ फुल भिडियो। अहिलेलाई यति नै हुनेछ। सबैजनाले माया गरिदिनु होला कृपया। हामीहरूको सानो खुसी, सानो प्रयास, सानो अब आफ्नो खुसीको लागि गरेको, कसैको लागि देखाउन रमझमको लागि होइन। सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला है त। यता हेर्नुहोस्, आहा पुरै दामी भइसक्यो, अब थोरै मात्रै बाँकी छ। कस्तो राम्रो डेकोरेसन गर्नुहुन्छ मेरो नन्दले, हेर्नुहोस् न है त साथीहरू। अब चाहिँ खानाको तर्खरतिर लाग्नु पर्यो, बनाउनु पर्यो। अहिले चाहिँ 5 बजिसक्यो। हस्बेन्डलाई फोन गरेको, आउँछु म ढिला भन्नुभयो, तर उहाँको काम धेरै छ, त्यस्तै छ, त्यही भएर एकदमै ढिला हुने भयो। भोलि ल्याउने छु म चाहिँ फुल भिडियो बर्थडेको है त। हामीहरू फ्यामिली मात्रै हो, अरूलाई होइन, धेरैलाई कसैलाई बोलाएको होइन। बर्थडे अब गइसक्यो, आफ्नो खुसी गरौँ भनेर है त साथीहरू। सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। उतातिर मामा हुनुहुन्छ। अहिलेलाई यति नै, ओके। हिजोको बजार गएको भिडियो पनि राख्नेछु म यहाँनिर। अहिलेलाई यति नै, नमस्ते, बाई बाई। ओके, सब्सक्राइबर बढेको पनि घटिरहेछन्, के भन्ने अब। ओके ल,
आज पण बाबू पण म्हणण्याचे यति टाढाको।
के हामीहरू फाइनल्ली आइसक्यौँ बर्थडेको लागि सामान लिनको लागि। यहाँ यो पसलहरूमा के के लिन्छौँ है त देखाउने छु म चाहिँ। यहाँ माथि यो जाने, यता माथि जानको लागि नन्द अगाडि हिँड्दै हुनुहुन्छ, हेर्नुहोस् है त। आहा बास्ना आयो यता पिज्जाको। आइपुग्यौँ है त साथीहरू हामीहरू बर्थडेको सप पुग्यौँ हामीहरू। अब चाहिँ बर्थडेको
700 ग्राममा।
सामान लिनको लागि भोलिको लागि है त साथीहरू। के के लिन्छु देखाउने छु। बर्थडेको सपिङ गर्दैछौँ साथीहरू। सपिङ भन्नाले बर्थडे डेकोरेसनको लागि सामानहरू लिँदैछौँ। हेर्नुहोस्, मेरो नन्दन मराठी बोल्दै हुनुहुन्छ, यो भाइ बेच्दैछ। यो दुईटा लियौँ हामीहरूले। यस्तो छ यहाँको हामीहरूको सामान भयो यति अहिलेलाई। भोलि डेकोरेसन गरेपछि राम्रो हुन्छ एकदमै। हामीहरूले बलुन आधा किनेर आइसक्यो, आधा किन्न बाँकी छ। ओके, जाँदैछ है त साथीहरू। यिनीहरू त बलुन सलुन गया खोलीमा धुर्मु। हेर्नुहोस् यहाँनिर तङ्गडी खानको लागि रेडी भएको। कस्तो खान मन लागेको हो धुर्मु, तङ्गडी खान मन लाग्यो। हेलो साथीहरू, हेर्नुहोस् हामीहरू नन्द बाबु बजारदेखि बेबीको बर्थडेको लागि सबै सामानहरू लिएर जाँदैछौँ। यो साताराको चोक पोए नाका हेर्नुहोस् है त। शिवाजी महाराज चोक हो, एकदमै फेमस एरिया, हाइवाई, एकदमै राम्रो। म महाराष्ट्र सातारामा बस्छु, मेरो नन्द काठमाडौँमा बस्नुहुन्छ नेपालमा। मेरो बाबुको बर्थडेको लागि आउनु भएको।